मान्य श्री प्रेम सुवाल, 3 मिनट।
सभामुख महोदय, भक्तपुरबाट काठमाडौँ आउँदा सधैँ गथागरदेखि कोटेश्वरसम्म जाम हुन्छ। हरेक दिन जामले हाम्रो तेल खर्च, जनताको स्वास्थ्यमा धुवाँ धुलो यो प्रतिकूल भइरहेको छ, तर सरकारको ध्यान गएको छैन। 6 लेनको बाटो बन्यो भन्ने छ, तर त्यसले काम गरेको छैन। हाम्रो योजना नै छैन। सरकारले ठुल्ठुला कुरा गर्छ, सानो सानो पनि बन्दोबस्त गर्न सकेको छैन। र देशको विकासको बारे सरकारमा जानेहरू भारतसँग मागेरै देश विकास गर्ने सोच राखेको हुँदा आज हाम्रो सार्वभौमिकतामाथि थिचोमिचो बढिरहेको हो। नेपाली जनताको विकास र देशको विकास आफ्नै खुट्टामा उभिएर सरकारले गर्ने आँट गरेन। खै यही सभा हलमा बोल्नुभयो मोदीजीले 1 खर्ब रुपियाँ सहुलियत ब्याज, खोइ ब्याजमा ऋण दिने अहिलेसम्म प्राप्त भयो, भूकम्पपछि दिने ऋण प्राप्त भयो, फेरि त्यही गुलियोको पछाडि नेपाल सरकार किन दौडिरहेको हो? आफ्नो खुट्टामा उभिने बुद्धि सरकारसँग हुनुपर्छ। र पहिला गोर्खा भर्ती केन्द्र सुरु गरेर भारतीय विस्तारवादले नेपाली युवालाई सेनामा भर्ती गर्दै लगेको आज हामी त्यसैको परिणाम भोगिरहेका छौँ। र अहिले आएर कूटनीतिक व्यक्ति, कर्मचारी, सरकारमा जाने नेताहरू समेतलाई गोर्खा भर्ती केन्द्रको बहादुर जस्तो बनाउन खोजिरहेको छ। यसबारे सरकारको ध्यान जानुपर्छ, गम्भीर हुनुपर्छ। नाकाबन्दीकै बेला त्यत्रो जनतालाई दुःख दिँदा हामीले केही बोल्न सकेनौँ र यो सदनमा त्यस बेला हामीले उठाएका थियौँ, नाकाबन्दी किन भयो, नेपालको पारवान अधिकारमाथि हस्तक्षेप किन भयो, यहाँ छलफल हुनुपर्छ भन्दाखेरि त्यस बेला कसैको ध्यान गएन। आज भारतीय प्रधानमन्त्री मात्र होइन, आज भारतको संसद सदस्यले समेत नेपालको जनकपुर भारतको भनेर दाबी गर्यो। नेपालको सार्वभौमिकतामाथि यसरी हस्तक्षेप हुँदा सरकारले केही बोल्न सकेन। यो सदनमा जानकारी दिनुपर्छ सरकारको तर्फबाट। सभामुख महोदय, प्रधानमन्त्री मोदीको सुरक्षाको नाउँमा भारतीय सैन्य कमान्डोहरू नेपाल प्रवेश हुनु भनेको नेपाललाई भारतको उपनिवेश वा उसकै प्रदेश भनेको हो। यस्तो हुँदा पनि सरकार किन मौन? अहिले यो सदनमा सरकारबाट जानकारी हुनुपर्छ। सभामुख महोदय, यस्तो स्वीकृति भारतीय सैन्य कमान्डो नेपालमा आउने स्वीकृति सरकारले किन दियो? के सरकार तुलुतुलु हेरेर बस्ने हो? र मुक्तिनाथमा अहिले पनि भारतीय दुईवटा हेलिकप्टर यथावत रहेको समाचार प्रकाशित भइरहेको छ। यसबारे पनि सरकारले सदनलाई जानकारी दिनुपर्छ। नेपालको 71 ठाउँमा भारतले 60,000 हेक्टरभन्दा बढी जमिन अतिक्रमण गरेको र त्यो फिर्ता लिने बारे मोदीजीसँग प्रधानमन्त्रीजीले कसरी राख्नुभयो त्यो सदनमा आएको छैन। र साथसाथै भूमि दोभानमा पर्ने गरी बनाइएका भारतीय बाँधहरू भत्काउने विषय धेरै पहिले संसदबाट पारित भएको हो। यसबारे पनि प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीजीसँग के कस्तो कुरा हो कुनै जानकारी आएको छैन। ती विषय पनि प्रधानमन्त्रीजीसँग सभामुख महोदय मार्फत यो सदनमा जानकारी गराउन निर्देशन हुनुपर्छ। धन्यवाद।